हेलो एन्ड नमस्कार, welcome to my YouTube channel. आज चाहिँ म अब घाँस काट्न जाँदै। म पनि के गर्न जाने अरे? म पनि के गर्न जाने अरे हामी? भन्नुहोस् त। ए घाँस काट्न जाने रे, त्यही भएर यसो साथी हिँडिदिएको भन्ने पनि के भन्ने हो, काट्नै हिँडेको त हिँड्नलाई चाहिँ। अनि
देखिसकेँ।
यता चाहिँ मम्मीहरू, ठुलो मम्मी अनि कुन्ती दिदी सब छन्। हिँड्नु क्या यता जाउँ। यहाँ चाहिँ बासँग गफ गर्दै हुनुहुन्छ ठुलो मम्मी चाहिँ। बा चाहिँ यताबाट।
हो त नि।
ल ल please have a seat please.
ए धेरै भिडियो नगर्दा
मेरो भ्लग हो के, त्यस्तो नभन न रमा दिदी।
जाने हो बा।
आऊ कुन्ती दिदी। हाम्रो चाहिँ एरियामा चाहिँ चल्लाहरू छ, यसको मासु भोलि पर्सि लोकल चल्ला हो यो, भोलि पर्सि खानुपर्छ क्या।
4-5 मिनट रहेछ। हुन्छ।
देख्नुभयो गाइज, हाम्रो घरमा चाहिँ यस्तो यस्तो हुन्छन् के।
मैले त केही मिठाई
अनि यहाँ चाहिँ घिराम्लाहरू फलाइरह्यो। यो चाहिँ हाम्रो हजुरबाहरूको, मम्मी चाहिँ यहाँ बसेर कुर्नु। उता चाहिँ पैसा दिन लाउनु भयो फेरि आम्मा दिदीले।
अहिले धेरै त्यो उसको भिडियो नहाल फेरि।
मेरो भ्लग हो क्या, त्यस्तो नभन न।
ल चुरोट खानु है।
पैसा दिनु चुरोट खानु भनेर, तर चुरोट चाहिँ खाने चिज चाहिँ होइन होइन।
ल उता तपाईँ सोध्दै खानु।
बाले त सुर्ती खानै छोडिदिनु भयो, चिया खानुहुन्छ आजभोलि होइन त? बाले आजभोलि
एउटा कोक ल्याएर खाइदिनु खानु है बा।
गयौँ भन न, सिकाउनु पर्छ कि यिनीहरूलाई मैले।
उता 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 गर। ए आफ्नो भिडियो बनाउनु यहाँ
के भन्ने है, अब
बसिराख्नु हेर्न
सम्झाउँदा फेरि लाउँदैन यिनीहरूलाई, बच्चै भनौँ भने नि मभन्दा बुढा हुन्, के सम्झाउनु।
धेरै सानो देखाऊ, म बोल्दैन त्यहाँ गर।
बोल त।
धेरै सानो देखाऊ।
यी हाँडी घोप्टे त्यस्तै हो कि भोलि। यो बाटो चाहिँ हामी अहिले चाहिँ यो बनाएको, यो चाहिँ हाम्रो कसको थाहा छैन।
हो त हो।
उतापट्टि चाहिँ माइलेन्टीको हो,
के अरे गोर्खीहरूको त्यो उसमा हो के हो है?
साइलेन्टीको हाम्रो, यो चाहिँ कान्छो अङ्कलको बारी। ल हिँड हिँड जाऊँ।
तिम्रो यत्रो भएर नि फेरि तल पनि किन्यो।
यो चाहिँ हामीहरूको खेत हो, हामी चाहिँ यसमा खासै खेती गर्दैनौँ, मम्मीले चाहिँ गर्नुहुन्छ।
कति वर्ष भयो कति वर्ष जग्गाको
सबै पैसा नदिने आधा दिएर जाऊ नि।
कति
4000 लिनु है, 4000 बाँकी रहेछ। भएपछि पठाउनु।
कति 8000 हो र लिनुभएको?
कसको हो? त्यत्रो त छैन होला हौ।
ल्याउ ल्याउ।
छैन त्यत्रो तिर्नु मैले
ऊ मित्र त हाम्रो
अब 8000 हो नि,
होइन।
कुन चाहिँ ढाँचिला तिम्रो?
कसोमा 8000 हो?
आऊ म उस गरिदिन्छु, कनाइदिन्छु। छडा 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 कुन चाहिँ दिदी।
भगवान् कसम 8000 हो। अझ मै हुँदाखेरि भनेको होला।
के भन्ने खै, यिनीहरूलाई सम्झाएर लाउँदैन, यिनीहरू कल गर्छन् के धेरै।
पख नि रे, मसँग भयो भनेदेखि ल मलाई हेर्न पुगिसकेपछि त म अब कसरी बस्नुपर्छ के
त्यसो होइन नि होइन, मै सजिलो हुन्छ कि।
ए मलाई बुढो त्यसरी हिँड्दैछ, मलाई अलिअलि भएको पैसा म यहाँ रासन पानी ल्याएर राख्नु पर्ने।
कुन चाहिँ दिदी यता हेर न,
मेरो बिहानै आउँछ
के को ब्याज आउँछ र?
यता हेर त।
ब्याज पनि अब त्यस्तै त्यस्तोलाई दिनु अनि आउँदै आउने के छैन के भर परेर यिनीहरूको सामु म भिखारी भएर
ओ कुन्ती दिदी यता हेर न, हाँस। Your smile is very beautiful.
तिम्रो 4000 म कति हुन्छ त फेरि तिमीलाई।
तिम्रो स्माइल भनेको के? ल के भन्छ ल भन भ्लगमा, भन न, बोल न।
हाम्रो बुढा रमा पैसा दिन्छु
धेरै फुर्तीमा भनेकै थिएन भगवान् कसम भनेको थिएँ।
मलाई माया लाग्छ धेरै, पूजाको माया लाग्छ, त्यही भएर
ल ल भन, यत्तिकै भन।
कहिले
पूजाको धेरै माया लाग्छ, धेरै धेरै
कति लाग्छ? हातले देखाऊ, हातले देखाऊ,
बाटेले त के भनेको अरे?
हातले देखाऊ, हातले।
5000 पैसा
धेरै पूजा माया लाग्छ, धेरैको माया, गोरीको माया धेरै, सँगै धेरै माया लाग्छ,
कति धेरै ल? अनि तक्लेको,
टक्लेको पनि धेरै माया लाग्छ।
तक्लेको यस्तरी लाउँछ कि कस्तो?
यस्तै लाग्छ।
ओए यस्तो लाग्छ अरे।
बुढा त
मम्मीहरू चाहिँ उता पुगिसक्नु भइसक्यो, हामी चाहिँ आधा बाटोमा छौँ।
ए भगवान्,
आज चाहिँ पुग्यो। ल साथीहरू हेर्दै जानु होला, लाइक कमेन्ट, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब सेयर जे जे गर्न मन लाग्छ मजाले ठोक्नुहोस् होइन।
यो बाटो हाम्रो ससुरेको बुढी जस्तो लाग्छ कि मलाई। ए ल आयो, ल ठिक छ। मैले त पहिला पनि दिइरहेको थिएँ नि भगवान्।
यो भाइरल रोड हो क्या अहिले हाम्रो घरतिरको होइन। अनि के भन्ने अब भाइरल रोडलाई।
बाख्रा दुधहरू पनि खान्छ होइन।
कता काट्ने हो?
अहिले देखाइन्छ
उता हो त्योभित्र
ल बुढी बहिनी अरे यिनी फुली छन्, भाइरल गाँटा लगाएन अहिलेको।
सबै फुले।
चिलाउँछ बुढी भयो नि रे।
ल ल बुढी भयो त नि, बुढाको बुढी त भयो नि त होइन रमा दिदी?
मलाई धेरै त्यो सेतो कपाल फुलेको देखेर भाइरल बनाउने होइन।
ल यिनलाई भाइरल बनाइदिने अरे, कहाँ भाइरल हुन्छ मेरो आइडीहरू मोनिटाइज त भएन, के भन्छ अलि फेमस त भएन।
अब त्यो के भन्छ त छोरी जानु
ए मम्मी नबोल्नु न ल, यो काट्न मिल्दै लाग्यो कुरा काट्ने भोलि हेऱ्यो भने के भन्छन् मान्छेले। हाम्रो घरतिरबाट यो हिमाल के हिमाल होइन के अरे यो के भन्छ मम्मी, यो बादलहरू कति राम्रो लाउँछ
हाम्रो बेगनासको बादल।
ओए ल रमा दिदी एकचोटि डान्स हानिदेऊ यस्तो यस्तो गर्दै।
बेगनासको बादल हाम्रो नेपाल, जय नेपाल।
तिम्रो टाउको
अँ अहिले ढिलोमा जाने होइन है।
दोस्तीहरू। श्रीकृष्ण कता गएर आयो?
पानी
ए एक्लै? श्रीकृष्ण पारी गएर आयो।
जाने बेला जमाने सानो भए पनि हुन्न म बिरानो, एउटा फोटो पठाइदेऊ नौजाले, हेर्छु मैले मुसार्दै
ल ल गाइदेऊ एउटा फोटो पठाइदेऊ नौचाले, हेर्छु अरूले म सार्दै मुसार्दै हातैका चुम्चाले।
हातैका पौजाले। Bye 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 bye.
ल Hello गुरुबा के छ?
आमाको टिकटाक बनाउँदै आयो।
होइन छोरोको हल्लीचल्ली के छ?
सकियो भने केही नहुँदैन नि।
छोराको हल्लीचल्ली ठिक छ, भेटघाट हुँदैन।
ठिक छ नि होइन?
ल ल नानी हुन्छ।
कति पढेर दिएछौ तिमीले?
हुन्छ दिदी छैन घर बोलाउ।
12 परेर सकेको।
12 पढाइ सकियो।
हजुर
अनि 12 पढाइ कहीँ पढाइ सिद्धिन्छ?
सिद्धिन्छ नि, यहाँ भ्लग बनाएको क्या।
किन छोडेको नि पढ्न?
को हो र त्यो?
खोइ घाँस खान
अनि त्यस्तो गर्नुहुन्छ त अलि त्यत्तिकै अब त्यस्तै त्यस्तै भयो।
किन छोडेको नि पढ्न? एउटा छोरी जति पढायो नि पढाउँछ त किन छोडेर बसेको त नि?
छोड्नुपर्छ अरे के, धेरै पढ्नुहुन्न अरे। कमिला ठुलो भएको एक हात्ती ठुलो भएको अरे पढेर त्यो न आउनु जाऊँ त्यतै जानु।
गर्मी छ त्यता, गर्मी भएर आयो।
हजुर ल त नि शीतलमा बस्नु, बाई बाई। हेर्छु मैले मसार्दै मसा के गर्ने यहाँ? हामी चटपट खाने हो।
बस।
होइन
ठुलो बा के छ?
लाखा लाखा
के अरे यस्तो के अरे यो थाहा छैन मलाई के हो।
ह्यान्डसेक।
चिसो पानी हो
हो खाऊ खाऊ म खाऊ ढुक्क खाऊ न तिमी टेन्सन नलिकन खाऊ त।
ए बिल्ला हान्नु भयो। रमा दिदी त गयो भने कि होइन र?
कहाँ?
उता
बाई बाई भनेको के अब के
तिमीले खोइ बाई बाई पनि गरेनौ जस्तो लाग्यो मलाई।
यस्तो नाटक हाल्थेँ। खानेस् पानी।
खानु भने खानु चिसो
ए अब घाम कति भएको
यो त्यहाँ मिलेर
हाम्रो चाहिँ चटपट आइसक्यो। मम्मी यता खाँदै, कुन्ती दिदी यता खाँदै, त्यो दिदी चाहिँ रमा दिदी टन्न खाऊ मोटा हो है।
हुन्छ कि हुन्छ कि मनी
धन्यवाद।
यो दिदी त
मेरो पनि चटपट आइसक्यो, म नि खाना बसेको। कुन्ती दिदी बस
कुन्ती कताबाट चाहिन्छ?
यहाँ बस।
खाउँदैन
चमच ल्याइदिन्छु।
ल खाएर चाहिँ
चमच ल्याइ बस।
ल कस्तो भयो चटपट भन ल।
चटपट एकदम दामी
दामी होइन यस्तो गर्ने होइन कि यस्तो गर्नुपर्छ।
यस्तो।
अनि अरू भन ल गिराइदियो एउटा मिठो दामी यसो गरिकन
अनि विदेशमा खाएर आएको मान्छेलाई।
तिमीलाई पाउन सक्दिन मरे नि
होइन बा
के हो के हो कला र हो
अँ त भन्नुभयो नि त।
ल भन्नु
खोइ शिखर आइसक्यो त है। ओहो मेरो भाइ के गर्ला हौ?
ब्रान्ड खाइदिने अरे आमा।
यस्तै छ संसार हजुर।
हामी चाहिँ चटपट खाएर चाहिँ हिँड्यो। मम्मीहरू चाहिँ यता अगाडि जानुभएको छ, अगाडि हिँड्नुभएको, म चाहिँ पछाडि पछाडि छु। अब चाहिँ चटपट खाएर काम गर्न लाग्ने होला सायद, काम गर्ने जागर पनि छैन क्या हौ। यो कुन्ती दिदी के चिज गरेर दिमाग खाइहाल्छ बिचरा मम्मीको। ए यहाँ हाम्रो पूजा गर्ने ठाउँ, हामीले चाहिँ होइन, ए घरको मान्छेले। ए हाम्रो घरतिर त बाख्रा पनि पाल्छन् हौ साथीहरू। आज एउटा हाँसो लाउने कुरामा सुनाउँछु कि तपाईँहरूलाई साथीहरू, मम्मीको त्यो चटपटा नि मम्मीको चटपट खाने त्यहाँ अलादिन, ए अलादिनमा होइन, त्यो अलादिनमा माहा बसेको धेरै नि। अनि के भएको त्यो हरि ठुलो त्यहाँ हुनुहुन्थ्यो, गएर सहयोग गर्नुपर्छ गरम के अरे कुनै के भन्नुभएको थियो कि त्यो ठुलोबाले, मैले बिर्सेँ कि, तर हँसो लाउनु त हँसो लाउनु नै थियो होइन कुन्ती दिदी?
हो नि हो।
कस्तो रे एकचोटि डान्स हानिदेऊ न, तिमीलाई कुन गीत मनपर्छ है भनिदेऊ त। हाम्रो मम्मी नि गायककार हो नि पहिलाको होइन मम्मी? बन्न पो सक्नु भएन त, तर गायककार हो साथी। ल मम्मीहरू चाहिँ काम गर्नतिर लाग्नुभयो, अब म पनि काम गर्न लाग्नु पऱ्यो। भिडियो मात्र बनाएर बसेर त भएन, त्यही भएर अहिले काम गर्छु। अहिले काम गरेर यो सलक्क राम्रो बनाएर फाडेपछि चाहिँ म देखाउँछु है तपाईँहरूलाई। किन दिदी ल दनादन देऊ। ओ उतापट्टि फेरि आमा हुनुहुन्छ। कुन दिदीले चाहिँ उठाइदिन्छन्, म चाहिँ उठाएर लिएर जाने हो।
बसीमा तर आमा बिर्गाएको
एउटा ल राख राख त राख, काम गर्नुपर्छ क्या, काम गऱ्यो भने स्वास्थ्यको लागि एकदम हो कि होइन साथीहरू? ल भन्नु त। ल ल्याउ उठाइदेऊ त, म बोक्छु, उठाइदेऊ न,
उठाइन्छु उठाइन्छु म तेरो बुढी तेरो घर बस्छु क्या म बुढी तेरो घर बस्छु।
उठाउ न। कहाँ बस्छु?
तेरो घर
किन हाम्रो घरमा हामी त पाल्न सक्दैनौँ नि दिदी।
मलाई पाल्नु पर्छ र म काम गरेर दिनुहोस् न मलाई।
ल ल, तर चिसो रहेछ कि ढोँडहरू चाहिँ।
तेरो बाह्र आमा दिइहाल्छु नि।
दुःख त गर्नै पर्यो, दुःख पछिको सुख फेरि मिठो हुन्छ नि त साथीहरू, त्यही भएर दुःख चाहिँ गर्नु पर्यो, तर एकदम झ्याउ काम हो कि। यसरी यहाँ चाहिँ थुपारिन्छ। ओ आमै, खुर्सानी गोड्नु भएको हो? ए डोब्नु भएको उसहरू हो? ल ठिक छ ठिक छ, गर्नुपर्छ, आफ्नो काम आफैले हो गर्ने। उठाइदेऊ दिदी, उठाइदेऊ न दिदी,
यस्तोमा कोदो रोप्ने होइन भाइ के
आउनु उठाइदेऊ त्यो हालिदेऊ। मम्मीले चाहिँ यता, मम्मी यसलाई गाभा भन्छ होइन, गाभा काट्दै हुनुहुन्छ। फेरि फरक छ नि, फेरि गाभा अनि जलुकोमा धेरै फरक छ। कस्तो हुन्छ भने गाभा चाहिँ अमिलो हुन्न, अनि त्यो उस चाहिँ अमिलो हुन्छ कि, जलुको चाहिँ भन्ने चाहिँ अमिलो हुन्छ कि। दामी टेस्टी हुन्छ। ल काम गर्न पर्यो, यसरी काम गर्नुपर्छ साथीहरू। अब यिनी चाहिँ हाँस्दै बस्छन् क्या नि, काम गर्दिनन्। काम गर्ने मान्छे ल्याएर नि सुख होइन कि हामीलाई त, किन हो सबले आपतमा पार्ने।
बिहान आउने हो गर्नुहुन्छ
कस्तो खालको गर्मी भएको तिमीलाई?
काम गर्न पाउँदैन।
हो त नि, काम गर्न पाउँदा त खुसी खुसीले हुनु नि, गर्नु नि। दिदी
म है
यस्तो यस्तो यस्तोवाला नाच्दैन दिदी।
फ्याँको न फ्याँको।
कुन्ती दिदी र म चाहिँ यहाँ छ, मम्मी चाहिँ यता काम गर्दै हुनुहुन्छ।
मैले बसेर
मेरो त हातै गल्यो क्या। हाम्रो यो बागमाराको सहर हो यो। मम्मी यसलाई नि गाउँै भन्छ होइन? कुनि मलाई थाहा पनि छैन। हेर्छु मैले म सधैँ मोसा हातैका चुरा होइन के हो? जाउ न काम दिदी, काम गर यार, तिमी यस्तो गऱ्यो भने त के गरेर अगाडि बढ्ने भनेको।
अब नखाएर गर्थेँ
कसम ठिक छ, तिमी यस्तो आज आएर यस्तो दियो होइन तिमीले।
आज खै
काम गर कि काम गर्नुपर्छ, काम गऱ्यो भने म जस्तै घिनलाउँदी भइन्छ। साथीहरू मेरो चाहिँ यहाँ काटिहालेछ,
अब क्या नि त उठ्नु बस्न सक्दिनँ बा।
धेरै त काटेको छैन, त्यही पनि तर हल्का हल्का यसो चुसक त देख।
कसलाई जगाउने छोरछोरी टाढो भइहाल्यो।
अनि हामीले चाहिँ यो बारी चाहिँ यसरी ढोरहरू लगाएर सफा गरियो।
कसलाई जगाउने छोरछोरी टाढा भइसक्यो।
यो चाहिँ सकियो, त्यहाँ लगेर थुपारियो।
हुँदैन।
कुन्ती दिदीले पछि पछि कामै गरिनन्, त्यही भएर रिस उठ्यो कि मलाई।
दोकान भन्छ नि आमाले।
अनि अब चाहिँ हाम्रो काम सकियो, अब चाहिँ हामी घर जान्छौँ होला।
घोडाको दाम छन् मेरो त
जाऊ न जाऊ,
अनि
तेरो हुन्छ।
चापी लिएर आइदियो।
को को जानेहरू तपाईँहरू घाँस काट्न?
त्यो
कति त्यहीँ त्यसैमा होइन, त्यहीँ ल्याएर राखिदिन्छु, त्यहीँ आउनु है।
म जान्नु। त्यो प्याकेट चापे चाबी खोज्छ नि, चाबी
ल म गएँ। तिमी ल अब म चाहिँ चापी लान हिँडेको, चिसो लिएर आइदिउँ कि कस्तो?
बोतलमा पानी लिएर आऊ है।
म चाहिँ अब घर हिँडेको। यहाँ चाहिँ मम्मी नाम्लो चाहिँ यहाँ रहेछ है, देख्नुभयो नि। अब चाहिँ म घर जान हिँडेको, बाटोमा छु, बिस्तारै बिस्तारै हिँड्दै जान्छु, पुग्छु। एकछिनमा चापी लिएर आइदिने रे कि घर गएर। त्यहाँ जानलाई त्यो चापी चाहिन्छ कि, त्यहाँभित्र चाहिँ कस्तो छ भने ओम शान्तिहरू बस्छ त्यहाँ चाहिँ। अनि त्यहाँ चाहिँ चापी लगाएको हो कि बस्छ भन्नाले त्यहाँ तिनीहरूको मतलब हुन्छ नि त, अब अन्नहरू उब्जाउने ठाउँहरू छ कि। अनि त्यही भएर त्यहाँ उस लाएर पर्खालहरू लाएर तारहरू के त्यो बाँधेको तारहरू नि ओढ जस्तो लाएर चाहिँ उस गरेर रहेछ नि। त्यही भएर तिनीहरूको चाहिँ त्यहाँ चापी लगायो, त्यही भएर हामीले चाहिँ त्यो घाँस किनेको हो। त्यही भएर अब अहिले म चाहिँ यो उकालोमा आइसकेँ। अब यो उकालोबाट चाहिँ मतलब रोडै हो, तर अलिक यस्तो माथि ठडेको टाइपको हो कि यो बाटो चाहिँ। यसलाई चाहिँ कुनि के भन्दो रहेछ नि थाहै छैन, तर मलाई दामी गरेको। पहिला चाहिँ कस्तो थियो भने ठुलो डर भन्थ्यो कि यसलाई चाहिँ। यहाँ ठुलो चोर थियो कि, फुटबलहरू खेल्न मिल्ने टाइपको त्यस्तो थियो। अनि भत्काएर चाहिँ यस्तो ल्याएर ठ्याक्कै त्यति बेला चाहिँ यो ठाउँ चाहिँ डेटिङ स्पट जस्तो थियो कि। अहिले चाहिँ यस्तो गरायो कि, पहिला चाहिँ जस्तो भए गरेर त्यस्तै यति हिँडेर आउँदा नि कस्तो थकेला जस्तो भएको कि। काम त गर्नै पऱ्यो साथीहरू, जस्तो भयो नि अब एक्लै कति बोलेको हो भन्छन् होला मलाई पागल जस्तो, तर भ्लग बनाउँदै एक्लै बोल्न पर्छ नि। तर यो चाहिँ यो बाँसको बुट्टाबाट चाहिँ भित्र हाम्रो घर हो, त्यहाँबाट चाहिँ हाम्रो घर जाने ठाउँ छ, जान मिल्छ। अनि कति धेरै स्याँस्याँ भएको भयो क्या। ए यहाँबाट चाहिँ अहिले बाटो बनाइदिएको कि डोजरले त्यहाँ के हो खनेको कि त्यो पानी बोरिङको पानीको हो कि, बोरिङको जमिन मुनिबाट जुन पानी निकाल्छ नि त, हो त्यही पानी निकालेको। अनि त्यही भएर चाहिँ यहाँ यस्तो बाटो बनाएको। यहाँ पनि पहिला घाँसै थियो कि, मतलब हिँड्न नमिल्ने टाइपको। यहाँ पनि रुखहरू थियो कि धेरै, अहिले चाहिँ फाड। म चाहिँ फाइनल्ली घर आइसकेँ। अनि अब चाहिँ म राखिदिन्छु भ्लग चाहिँ यहीँ हुन्छ। बाई बाई सबैजनालाई।